ल अब म
नेम बेगरको आयो त।
दुईजनाको नेम बेगरको थियो, अझै त्यही रहेछ,
आइरिस 820 भनेको त दीक्षा लिम्बू होला, माथिल्लो प्रमिला।
प्रमिला होला।
अर्को 820 भनेको दीक्षा लिम्बू।
ल मैले स्क्रिन सेयर गरिहालेँ।
हुन्छ सर।
हामी अघि 10 नम्बरको 3 मा थियौँ, जसमा ग्राफमा डाटा प्लट गर्नेमा, र यसमा हामीले एकातिर हामी स्क्रिनमा देख्न त सक्दैछौँ नि होइन, आएको छ नि।
आइरहेछ।
वाइ एक्सिसतिर प्रफिटलाई हामीले प्लट गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, र यक्स एक्सिसतिर इयरलाई, जसमा प्रफिटतिर हामीले स्केल निर्धारण गर्दा उसले दिएको प्रफिटको भ्यालु कति कति छ, मिनिमम भ्यालु कति छ र म्याक्सिमम भ्यालु कति छ, त्यसको आधारमा कति कतिको फरकमा राख्ने भनेर डिसिजन लिनुपर्ने हुन्छ। यसमा यो प्रब्लममा चाहिँ 60 छ मिनिमम भ्यालु प्रफिटको, हामी क्वेसनमा पनि देख्न सक्छौँ, र म्याक्सिमम भ्यालु छ 95। र यसलाई यो दुईटा भ्यालुलाई अटाउने गरी हामीले डिफ्रेन्सहरू तय गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यो प्रब्लममा 10-10को फरकमा राख्दा पनि त्यति धेरै लामो नहुने भएर 0 देखि 10, 10 देखि 20 गर्दै 90 देखि 100 सम्मको अन्तरालहरू राखेको छ मैले। त्यस्तै इयरतिर 2006 देखि 2012 सम्म राख्नुपर्ने हुन्छ। र पहिला हामीले यहाँ दुई खालको कलर भएको लाइनहरू देख्दैछौँ स्क्रिनमा। एक्चुअल लाइनलाई हामीले ब्लू कलरले जनाउने गर्छौँ र यो चाहिँ हाम्रो प्रफिटको भ्यालुलाई डाइरेक्ट इन्डिकेट गर्ने गर्छ यसले चाहिँ। जसमा अब हामीले इयर 2006 मा उसले दिएको प्रफिट हेरौँ 60 छ, त्यसलाई टिक गरौँ। त्यस्तै 2007 को सिधा माथि प्रफिटको भ्यालु 72 छ, त्यसलाई पनि टिक गर्दै क्रमशः जाउँ। त्यस्तै 2008 को माथि 75, 2009 को माथि 65, 2010 को माथि 80, 2011 को माथि 85 र 2012 को माथि 95 गर्दै हामीले यो प्रफिटलाई टिक गर्दैछौँ। र यति गरेर टिक गरिसके पछाडि हामीले त्यो एक आपसमा टिक गरिएको पोइन्टहरूलाई चाहिँ एक आपसमा जोड दिने, जसबाट हाम्रो एक्चुअल लाइन हुन जान्छ। र एक्चुअल लाइन बनाइसके पछाडि हामीले ट्रेन्ड लाइन खिच्नुपर्ने हुन्छ, जसलाई ट्रेन्ड भ्यालुज पनि भन्ने गर्छौँ। र यो ट्रेन्ड भ्यालुज अघि हामीले y equal to a plus bx मा a र b को भ्यालु राखेर साथसाथै 2006 देखि 2012 सम्मको यक्सको भ्यालुहरू राखेर ट्रेन्ड भ्यालुज निकालेको छौँ। हामीले माथिको टेबलमा पनि देख्न सक्छौँ। र त्यही ट्रेन्ड भ्यालुहरूलाई हामीले यहाँनिर यो फिगरमा देखाउनु पर्ने हुन्छ, जसमा 2006 मा हामीले माथि देख्न सक्छौँ ट्रेन्ड भ्यालुज भनेर YE छ, जसमा 61.42 छ। अहिले तल माथि भयो। 2006 को यता हेरौँ, सिधा यता ट्रेन्ड भ्यालुज 61.42, यसलाई 2006 को सिधा माथि पर्ने गरी 61.42 को सिधा हुने गरी टिक लगाउँ। त्यस्तै 2007 को माथि 66.28, त्यस्तै 2008 को माथि 71.14 गर्दै क्रमशः हामीले ट्रेन्ड भ्यालु जसलाई YE भनेर हामीले माथिको टेबलमा डिनोट गरेको छौँ र त्यो YE को भ्यालुहरू आफ्नो आफ्नो इयरको सिधा पर्ने गरी टिक लाउँदैछौँ। र यो चाहिँ हाम्रो ट्रेन्ड भ्यालुज हो, जसमा 2006 देखि 7 मा जतिको अन्तरले बढेको छ त्यति नै भ्यालु 7 देखि 8 मा जाँदा त्यतिले नै 8 देखि 9 मा गर्दै हाम्रो 12 सम्मको भ्यालु प्रत्येक वर्ष उति नै उतिले बढ्दै जान्छ। र यो भ्यालु चाहिँ हाम्रो स्ट्रेट लाइनको जस्तो सिधा हुने गर्छ ट्रेन्ड लाइन चाहिँ, र एक्चुअल लाइन चाहिँ हाम्रो अलिकति तलमाथि तलमाथि हुँदै जाने गर्छ, सिधा हुँदैन। ट्रेन्ड भ्यालु चाहिँ प्रायः जस्तो हाम्रो सिधा स्ट्रेट लाइन आधारमै जाने गर्छ। र हामीले यहाँनिर रेड मार्क गरिएको लाइनलाई हेर्न सक्छौँ, जसले हाम्रो ट्रेन्ड भ्यालुजहरूलाई इन्डिकेट गर्ने गर्छ भने एक्चुअल लाइन ब्लू मार्क गरिएको लाइन हेर्न सक्छौँ, जसले चाहिँ उसले दिएको एक्चुअल प्रफिटको फिगरलाई जनाउने गर्छ। र यसरी हामीले प्रफिट र इयरलाई राखेर हामीले एक्चुअल लाइन र ट्रेन्ड भ्यालुजहरू प्लट गर्न सक्छौँ। अब 4 नम्बरतिर जाउँ। स्क्रिनमा देख्न सक्दैछौँ नि होइन हामी?
उसले 4 नम्बरमा अगाडिकोमा छैन है, यो 4 नम्बरको, 5 नम्बरको र 6 नम्बरको क्वेसनहरू चाहिँ अघिल्ला क्वेसनहरूमा समावेश छैन।
देखिरहेको छु।
यो चाहिँ नयाँ, बिल्कुलै नयाँ क्वेसन छ। उसले 4मा सोधेको छ, do these figures show an increasing trend? If yes, what is the monthly increasing profit भनेको छ। यदि यो फिगरले इन्क्रिजिङ ट्रेन्ड देखाएको छ कि छैन त्यो भन भनेको छ। यदि देखाएको छ भने मासिक रूपमा कति कतिको दरले बढ्दैछ, मन्थली इन्क्रिजिङ प्रफिट कति छ त त्यो देखाऊ भन्दैछ। यसमा हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, एउटा होइन एउटाभित्र दुईटा छ। बीको भ्यालुको आधारमा हामीले डाइरेक्ट भन्न सक्छौँ त्यो फिगरहरू अथवा त्यो डाटाहरू इन्क्रिजिङ ट्रेन्डमा छ कि कन्सटेन्ट छ कि वा डिक्रिजिङ ट्रेन्डमा छ, त्यो हामीले हेर्न सक्छौँ। र सुन्ने, यदि बीको भ्यालु पोजिटिभ छ भने त्यो फिगर अथवा त्यो डाटा इन्क्रिजिङ ट्रेन्डमा हुन्छ जहिले पनि। स्मल बीको भ्यालु पोजिटिभ आयो भने त्यो इन्क्रिजिङ ट्रेन्डमा हुन्छ। जस्तै यो प्रब्लममा b equal to 4.86 दिएको छ, पोजिटिभ भ्यालु छ र यो भ्यालु भनेको हाम्रो इन्क्रिजिङ ट्रेन्डमा देखियो। दोस्रो भनेको बीको भ्यालु, स्मल बीको भ्यालु नेगेटिभ आएको छ भने त्यसले डिक्रिजिङ ट्रेन्डलाई जनाउने गर्छ, घट्दो क्रमलाई देखाउने गर्छ। र यो यदि यो प्रब्लममा बीको भ्यालु माइनसमा आएको थियो भने त्यो इन्क्रिजिङ ट्रेन्डमा नहुने गर्थ्यो, जसको भ्यालु हाम्रो नो हुने, जसको एन्सर नो हुने गर्थ्यो। तर यो पोजिटिभ भ्यालुमा प्लसमा छ र यसको एन्सर चाहिँ हाम्रो यस नै हुने गर्छ। र अर्को बीको भ्यालु, स्मल बीको भ्यालु 0 आउँछ भने त्यो चाहिँ कन्सटेन्ट हुने गर्छ, न त बढेको हुन्छ न त घटेकै हुन्छ। जुनसुकै वर्ष जतिसुकै वर्षमा पनि बराबर आउने अवस्थालाई चाहिँ हामीले कन्सटेन्ट भन्ने गर्छौँ। र त्यसमाथि बीको भ्यालु उति नै, सरी, 0 नै रहने गर्छ र जसबाट चाहिँ हाम्रो त्यो विभिन्न वर्षहरूको दिएको भ्यालु बराबर रहने गर्थ्यो। र यसमध्ये पोजिटिभ भ्यालु आएको छ, बीको भ्यालु 4.86, जसबाट हामीले यो भन्न सक्छौँ यो फिगर अथवा यो ट्रेन्ड चाहिँ हाम्रो इन्क्रिजिङ ट्रेन्डमा छ। यदि यसको भ्यालु नेगेटिभ आएको थियो भने हामी भन्न सक्थ्यौँ यो डिक्रिजिङ ट्रेन्डमा छ, घट्दो क्रममा छ भनेर। यसको एन्सर पहिला यस हुने गर्छ किनकि यो चाहिँ पोजिटिभ छ। हामीले स्क्रिनमा पनि देख्न सक्छौँ b equal to 4.86। This indicate that there is an increasing trend since the growth rate is positive. यदि ग्रोथ रेट नेगेटिभ थियो, माइनसमा थियो भने त्यो भ्यालु चाहिँ डिक्रिजिङ ट्रेन्डमा हुन्थ्यो, हामीले त्यसैलाई लेख्नुपर्ने हुन्थ्यो। अब मन्थली इन्क्रिजिङ प्रफिट निकाल्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ बीको भ्यालु भनेको अनुअल अथवा इयरली इन्क्रिजिङ प्रफिट हो। ग्रोथ रेट, इयरली ग्रोथ रेटलाई हामीले स्मल बीको भ्यालुले जनाउने गर्छौँ। अब इयरली भ्यालु बीलाई, अब बीको भ्यालुलाई हामीले जनाउने गर्छौँ इयरली ग्रोथ रेट भने मन्थली ग्रोथ रेट निकाल्नको लागि बीको भ्यालुलाई 12ले भाग गर्नुपर्छ, किनकि हामी सबैलाई थाहा छ एक वर्षमा 12 महिना हुन्छ र बीले एक वर्षको ग्रोथ रेटलाई जनाउँछ भने एक महिनाको मात्रै ग्रोथ रेट निकाल्दा बी डिभाइड बाई 12 गर्दाखेरि 12ले भाग गर्दा बीलाई हाम्रो मन्थली इन्क्रिज इन प्रफिट हुने गर्छ। र जसमा हामीले स्क्रिनमा पनि देख्न सक्छौँ monthly increase in profit equal to B by 12, जसमा 4.86 डिभाइड बाई 12, जसमा 0.405 आउने गर्छ। यसबाट हामीले अरू पनि कुरा बुझ्न सक्छौँ है। बीको भ्यालु जहिलेसुकै अनुअल ग्रोथ रेट हुने गर्छ, इयरली ग्रोथ रेट हुने गर्छ। यदि हामीलाई अहिले त मन्थली सोध्यो र एक वर्षमा 12 महिना हुन्छ, हामीले बीको भ्यालुलाई 12ले भाग गरेर मन्थली इन्क्रिज इन प्रफिट निकाल्यौँ। कहिलेकाहीँ विकली इन्क्रिज इन प्रफिट भनेर सोध्न सक्छ। त्यस्तो बेला हामीले एक वर्षमा 52 हप्ता हुन्छन् र बी डिभाइड बाई 52 गरेर विकली इन्क्रिज इन प्रफिट निकाल्न सक्छौँ। त्यस्तै कहिलेकाहीँ डेली इन्क्रिज इन प्रफिटको केस पनि आउन सक्छ, किनकि हाम्रो पोसिबिलिटी सबैमा हुन्छ। एक वर्षमा 365 दिन र बीले एक वर्षको भ्यालु जनाउँछ भने डेली इन्क्रिज इन प्रफिट भनेको बी डिभाइड बाई 365 गरेर हामीले डेली इन्क्रिज इन प्रफिट गर्न सक्छौँ। यसरी हामीले त्यस्तै semi annual increase in profit भने अनुअली इन्क्रिज इन प्रफिट भनेर सोध्न सक्छ है। सेमी अनुअल भन्नेलाई एक वर्षमा दुईवटा हाफ हुने गर्छ, फर्स्ट हाफ र अर्को सेकेन्ड हाफ, जसमा दुईवटा सेमी अनुअल हुने गर्छ। र बी डिभाइड बाई 2 गरेर पनि हामीले semi annually increase in profit भनेर उसले यदि सोधेको छ भने निकाल्न सक्छौँ। र यति नै छ। यसमा आइभी नम्बरको 4 नम्बरकोमा केही कन्फ्युजन छ भने भन्नु त, छ कसैलाई कन्फ्युजन?
छैन।
अब यसमा यहाँ तलतिर देख्दैछौँ हामी रुपिज 0.405 इन्टु 1 लाख, किनकि यहाँनिर प्रफिट इन लाक्स रुपिज भनेर उसले दिएको छ, त्यही भएर हामीले 0.405 इन्टु 1 लाख गरेर गरेको छौँ र जसको भ्यालु छ monthly increase in profit rupees 40,500 आएको छ। यो चाहिँ मन्थली इन्क्रिज इन प्रफिट छ। अब अर्को नम्बरको 5 नम्बरतिर जाउँ। यो पनि बिल्कुलै नयाँ छ, यसभन्दा अघिल्लो यो च्याप्टरमा हामीले यो खालको प्रब्लमहरू गरेको थिएन। सुरुमा थोरै हामीले टाइम सिरिजको दुईवटा मोडेलहरू हुन्छ भनेर थोरै डिस्कस गरेको थियौँ थ्योरीको क्लासमा। सुरुमा एउटा एडिटिभ मोडेल र अर्को चाहिँ मल्टिप्लिकेटिभ मोडेल हुन्छ भनेर। उसले यहाँनिर 5मा के भनेको छ हेरौँ। Obtain trend eliminate values assuming multiplicative model of time series भनेको छ। हामीले ट्रेन्ड एलिमिनेटेड भ्यालुजहरू निकाल्नु पर्ने हुन्छ जसमा चाहिँ मल्टिप्लिकेटिभ मोडेल प्रयोग गर्ने। एडिटिभ मोडेल र मल्टिप्लिकेटिभ मोडेल मध्ये मल्टिप्लिकेटिभ मोडेल प्रयोग गरेर हामीले ट्रेन्ड एलिमिनेटेड भ्यालुज निकाल्नु पर्ने हुन्छ, जसको सिम्पल फर्मुला छ। यसमा हामीले स्क्रिनमा पनि देख्न सक्छौँ, एउटा फर्मुला छ, the trend eliminated value are obtain as भनेर ओरिजिनल भ्यालु जसलाई यो क्वेसनमा चाहिँ हामीले profit in lakhs rupees divide by trend values भनेर हामीले राख्न सक्छौँ। र यसलाई हामीले यहाँनिर वाइको रूपमा पनि लेख्न सक्छौँ ओरिजिनल भ्यालुलाई, र यसमा ट्रेन्ड भ्यालुलाई वाइई को रूपमा पनि लेख्न सक्छौँ। हामीले यसरी लेख्न सक्छौँ यसलाई। ओरिजिनल भ्यालु why जुन चाहिँ हाम्रो उसले दिएको प्रफिटको भ्यालु भयो माथि त्यसलाई, र ट्रेन्ड भ्यालुज भन्नाले हामीले अघि वाइई भनेर निकालेको छौँ माथि, र त्यो ट्रेन्ड भ्यालुले भाग गर्ने इन्टु 100 गर्दा हाम्रो ट्रेन्ड एलिमिनेटेड भ्यालुजहरू आउने गर्छ। मैले यहाँनिर वर्किङ नोट चाहिँ गरेको छैन, मैले डाइरेक्ट यसको भ्यालु माथि पुट गरेको छ। र अब माथि टेबलतिरै जाउँ, यो सम्झिराखौँ अहिले। Original value divide by trend value into 100 अथवा Y divide by YE into 100। हामीले ट्रेन्ड एलिमिनेटेड भ्यालुहरू यसरी निकाल्ने गर्छौँ। र एकछिन टेबलतिर जाउँ, टेबल देख्न सक्दैछौँ नि हामी। अब ट्रेन्ड एलिमिनेटेड भ्यालुजमा Y divide by YE into 100। अब यहाँ हेर्ने है, वाइको भ्यालु 60 छ 2006मा, डिभाइड बाई वाइईको भ्यालु 61.42, 60 divide by 61.42 into 100 गर्ने 97.69 आयो मेरोमा। यहाँहरूकोमा कति आउँछ क्यालकुलेटर छ भने गर्दै हेरौँ। त्यस्तै दोस्रोमा प्रफिट वाइको भ्यालु छ 72 र ट्रेन्ड भ्यालुज वाइईको भ्यालु छ 66.28। अब यसमा फेरि हामीले अघिको जस्तै वाइ यानि कि 72 divide by 66.28 into 100 गर्ने 108.69 आयो। त्यसरी नै क्रमशः वाइको भ्यालुलाई माथि र त्यसैको सिधा पर्ने वाइईको भ्यालुलाई तल into 100, 75 divide by 71.14 into 100, 65 divide by 76 into 100 र यस्तै यस्तै गर्दै क्रमशः 95 divide by 90.58 into 100 गर्दा हाम्रो भ्यालु क्रमशः ट्रेन्ड एलिमिनेटेड भ्यालुज भनेको 97.69, 108.69, 105.43, 85.53, 98.94, 99.16 र 104.88 आउने गर्छ। यो चाहिँ हाम्रो ट्रेन्ड एलिमिनेटेड भ्यालुज भयो। यसमा कन्फ्युजन छ भने भनौँ त ट्रेन्ड एलिमिनेटेड भ्यालुज निकाल्न कसैलाई छ कन्फ्युजन?
छैन।
यो चाहिँ हाम्रो यो फर्मुलाबाट बुझ्न सक्छौँ है हामीले। यहाँनिर चाहिँ Y divide by YE into 100, Y भन्नाले प्रफिट इन लाक्स रुपिज दोस्रो कोलिममा देख्न सक्छौँ, वाइई भन्नाले छैटौँ कोलिममा देख्न सक्छौँ ट्रेन्ड भ्यालुज वाइई, त्यसमा Y divide by YE into 100 गरेर हामीले कति कति आउँछ जसमा फिक्स 2 राखेर राख्ने गर्छौँ। फिक्स 4 राख्दा पनि हुन्छ तर हामीले फिक्स 2सम्म यसमा चलाउन सक्छौँ। यसरी हामीले ट्रेन्ड एलिमिनेटेड भ्यालुजहरू निकाल्न सक्यौँ। हामीले 5 नम्बरमा सोधेकोसम्म सक्यौँ। अब 6 नम्बरमा थोरै छ, धेरै छैन, त्यतातिर जाउँ। 6 नम्बरको क्वेसनमा भनेको छ उसले what components will assume to be left If train is eliminated भनेर सोधेको छ। यदि ट्रेन इलिमिनेटेड हुँदाखेरि के को भ्यालु चाहिँ के के कम्पोनेन्ट चाहिँ हाम्रो बाँकी रहन जान्छन्, के केलाई चाहिँ छोड्छौँ भनेर उसले सोधेको छ। र यसमा थोरै बुझ्नुपर्ने हुन्छ। यसमा यदि ट्रेन इलिमिनेटेड भ्यालुहरू निकालिन्छ भने हामीसँग विभिन्न कम्पोनेन्ट हुने गर्छन् र त्यसलाई हामीले तिनवटा कम्पोनेन्ट, जसलाई तिनवटा भित्र पनि चारवटा हेर्ने गर्छौँ। तिनवटा कम्पोनेन्ट भनेको एउटा सिजनल भेरिएसन जसलाई एसले जनाउने गरिन्छ, अर्को साइक्लिक भेरिएसन जसलाई सीले जनाउने गरिन्छ भने अर्को ऱ्यान्डम अथवा इरेगुलर कम्पोनेन्ट अथवा भेरिएसन जसलाई आरले जनाउने गरिन्छ। हामीसँग मुख्य तिनवटा कम्पोनेन्ट हुन्छन् है। यसमा अर्को कम्पोनेन्ट भनेको टी पनि हुने गर्छ, त्यसलाई चाहिँ हामीले यहाँ छोडिदिउँ। तिनवटा कम्पोनेन्ट हुने गर्छन्। एस भन्नाले सिजनल भेरिएसन, एउटै वर्षमा धेरै सिजनहरू हुन सक्छन् जस्तो विन्टर, समर, यस्ता विभिन्न सिजनहरू। त्यस्तै अर्को साइक्लिक भेरिएसन र अर्को ऱ्यान्डम अथवा इरेगुलर भेरिएसन हुने गर्छ। यसमध्ये यदि ट्रेन एलिमिनेट भ्यालुज दिएको छ अनियल डाटामा भने सिजनल भेरिएसन चाहिँ हाम्रो एस कम्पोनेन्ट चाहिँ हट्ने गर्छ। र यहाँ हामीले यही एक लाइनमा लेखिँदा हुन्छ, केही गर्नु पर्दैन, यो सम्झिने है। यदि डाटा इयरली डाटा अथवा अनियल डाटा दिएको छ भने हाम्रो सिजनल भेरिएसन चाहिँ हट्ने गर्छ र बाँकी रहेको दुईटा भेरिएसन मात्रै हामीसँग बाँकी रहन जान्छ, जसमा सिजनल भेरिएसन एस हट्दाखेरि हाम्रो सी र आर मात्रै लेफ्ट रहन जान्छ, जसलाई सीलाई साइक्लिक भेरिएसन र इरेगुलर भेरिएसन भनेर आरलाई जसलाई ऱ्यान्डम पनि भन्ने गर्छौँ, त्यो दुईटा मात्रै बाँकी रहन जान्छ। र हामीले यहाँ भाषामा लेख्दाखेरि when trend is eliminated, only cyclic variation and random or irregular component will assume to be left because for annual data there is absence of seasonal variation भनेर हामीले लेख्न सक्छौँ। यसलाई टेक्निकल्ली पनि यहाँ देखाइएको छ, y divide by yt भनेर, yt भन्नाले टाइम भन्ने बुझ्नुपर्ने हुन्छ। यहाँनिर t divide t into s into c into r divide by t, र माथि पनि मल्टिप्लिकेसनमा बसेको t र तल पनि मल्टिप्लिकेसनमा बसेको t, t divide by t हटाउन सक्छौँ र जसबाट हाम्रो आएको छ s into c into r। यो चाहिँ मल्टिप्लिकेटिभ मोडेल हो है हाम्रो, हामीले बुकमा पनि हेर्न सक्छौँ, अगाडि दिएको छ। यो मल्टिप्लिकेटिभ मोडेल हो र यसमा हाम्रो टी डिभाइड बाई टी हटेको छ र s into c into r बाँकी रहन गयो। र यो डाटा अनियली डाटा दिएको छ, प्रत्येक वर्षको डाटा दियो र यसमा अनियल डाटामा एसको भ्यालु नगण्य हुन्छ, जिरो बराबर हुन्छ र यसमा चाहिँ एसको भ्यालु हुँदैन भन्दा पनि भयो। जब सिजनल भेरिएसन अनियल डाटामा सिजनल भेरिएसन एब्सेन्ट हुन्छ अथवा त्यो भ्यालु हुँदैन भने हामीसँग मल्टिप्लिकेटिभ मोडेल अनुसार सी इन्टु are मात्रै रहन जान्छन् र हामीले दियर फोर भनेर अन्तिममा पनि लेख्न सक्छौँ, साइक्लिकल अथवा irregular component of time series are left भनेर लेख्न सक्छौँ। योभन्दा पछाडि यस्ता क्वेसन सोधेको सायदै छ छैन थाहा भएन, यहाँ एउटा मात्रै हुनसक्छ। र यो सम्झिने है हामीले, यदि अनियल डाटा दिएको छ भने सिजनल भेरिएसन हुँदैन, जसमा चाहिँ दुईवटा मात्रै कम्पोनेन्टहरू साइक्लिक भेरिएसन र ऱ्यान्डम अथवा इरेगुलर भेरिएसन मात्रै हुने गर्छ र त्यो दुईवटा कम्पोनेन्ट मात्रै लेफ्ट हुने गर्छ। यो हामीले मासतिरको यो लाइन मात्रै पनि लेख्न सक्छौँ र यो तलको मात्रै लेख्न पनि सक्छौँ वा दुवै लेख्न पनि सक्छौँ। यति नै छ यसमा। कसैलाई कन्फ्युजन छ भने भनौँ त 10 नम्बरको प्रब्लममा छ कसैलाई?
नभएर बिजोग।
हजुर
छैन।
छैन। त्यसो भने 11 नम्बरको यति पनि छैन। 11 नम्बरको यहाँले गरौँ, होमवर्क छ, यति पनि छैन, जम्मा 3-4वटा क्वेसन मात्रै छ, 3वटा रहेछन्। अब 12 नम्बरतिर म थोरै जान आँटेँ, थोरै भन्दैछु, त्यस पछाडि यहाँहरूले गरौँ र अनि आजको क्लासलाई यहीँ अन्त्य गरौँ, अर्को क्लासमा गरौँला। 12 नम्बरको हेरिहेरौँ त एकपटक। यो अलिकति फरक खालको क्वेसन छ है यो 12 नम्बरको। यसमा चाहिँ इयरहरू डाइरेक्ट दिएको छैन। Sajha Yatayat is interested in relationship between age of passenger bus and the annual repair expenses it should expect to incur in order to determine this relationship. Sajha Yatayat has Accumulated information concerning 5 buses it currently owns भनेर दिएको छ। साझा यातायातसँग अहिले 5वटा बसेसहरू रहेछन्, बसहरू रहेछन् र ती बसहरूसँग भएको एज अफ बस, कति वर्ष भयो त्यो गाडी चलाएको र त्यसमा चाहिँ रिपेयर एक्सपेन्सेस एक वर्षको कति आउँछ त, त्यो बिचमा कस्तो सम्बन्ध छ, त्यसमा चाहिँ अब पछाडिको भ्यालुहरू प्रेडिक्ट गर्न पनि दिएको छ होला यहाँनिर, त्यो दिएको छ, जसमा बस नम्बर 101 देखि 105सम्म दिएको छ र यसमा age of buses in sorry age of bus in year भनेर दिएको छ र repair expenses during last year भनेर दिएको छ, गत वर्षको रिपेयर एक्सपेन्सेस इन 1000 रुपिजमा। र यसमा हामीलाई सोधेको छ from the above data estimate the repair expenses for the bus number 102 next year भनेर सोधेको छ। बस नम्बर 102 को नेक्स्ट इयरमा रिपेयर एक्सपेन्सेस कति हुन्छ त एस्टिमेट गर्नुपर्ने अथवा प्रेडिक्सन देखाउनु पर्ने हुन्छ, जसमा चाहिँ हामीले हिसाबको माध्यमबाट गर्नुपर्ने हुन्छ। र यसमा अलिकति हामीले अघिल्लो क्वेसनहरूमा जस्तो गर्न सक्दैनौँ। यसमा चाहिँ एज अफ बसलाई हामीले टी टाइमको रूपमा लिनुपर्ने हुन्छ र यही टाइमलाई नै हामीले यक्सको रूपमा लिनुपर्ने हुन्छ। डाइरेक्ट हामीले यो एज अफ बसलाई चाहिँ यक्सको रूपमा लिँदा पनि हुन्छ। जस्तै यहाँनिर पाँचवटा बसेसहरू दिएको छ र त्यो बसेसको इयर यहाँनिर क्रमशः पहिलोमा 8 वर्ष, दोस्रोमा 5, तेस्रो र चौथोमा 3-3 वर्ष र चौथोमा 1 वर्ष दिएको छ। र यसमा हामीले यक्सलाई यिनै भ्यालुहरू मान्नुपर्ने हुन्छ। त्यस्तै रिपेयर एक्सपेन्सेसलाई उसले 1000 रुपिजमा दिएको छ, यो चाहिँ हाम्रो वाइको रूपमा रहेको हुन्छ, हामी स्क्रिनमा पनि देख्न सक्छौँ। र यहाँनिर अलिकति थोरै मिक्स हो कि जस्तो पनि छ। हामीले अगाडिको रिग्रेसन, कोरिलेसन रिग्रेसन त बिर्सेको छैनौँ नि, योभन्दा अघिल्लो च्याप्टर सायदै छैन होला, सबैले सम्झेको छौँ होला। कोरिलेसन रिग्रेसन पनि थोरै मिक्स हुन जान्छ। हामीले त्यहाँनिर दुई तिनवटा इक्वेसनहरू पढेको थियौँ। एउटा भनेको regression equation y on x, अर्को regression equation x on y भनेर। यहाँनिर पनि त्यसैको झझल्को थोरै आउनेछ। यहाँनिर हामीले देख्न सक्छौँ स्क्रिनमा लिस्ट स्क्वायरको इक्वेसन भनेको y on x, y equal to a plus bx हुने गर्छ, जसमा ए भनेको कन्स्ट्यान्ट भ्यालु इन्टरसेप्ट भनेर पनि बुझ्ने गर्छौँ र बी भनेको चाहिँ एनुअल रेट अफ ग्रोथ अथवा regression coefficient of y on x भनेर बुझ्ने गर्छौँ। अब यहाँनिर हामीसँग दुईवटा इक्वेसनहरू फर्मेसन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ summation y equal to NA plus b summation x। किनकि यो हामीले किन गर्नुपर्छ भने यहाँनिर समेसन यक्स इक्वल टु 0 आउँदैन। जब summation x equal to 0 आउँदैन भने हामीले दुईवटा नर्मल इक्वेसन बनाएर सल्भ गर्नुपर्ने हुन्छ। अनि त्यस्तै अर्को भनेको अस्ति हामीले सुरुको क्लासमा थ्योरीमा थोरै छलफल गरेको थियौँ, ए र बीको भ्यालु निकाल्दाखेरि त्यही इक्वेसनहरू यहाँनिर चर्चा गरिएको छ। त्यस्तै summation x y equal to a summation x plus b summation यक्सको square, यो दुईवटाको भ्यालु हामीले टेबलबाट यसरी निकाल्नु पर्ने हुन्छ। हामीले टेबलमा देख्न सक्छौँ कम्प्युटेसनल टेबल, यसलाई हामीले अर्को नाम पनि दिन सक्छौँ, calculation of least square methods पनि भन्न सक्छौँ, अथवा calculation of necessary information from the following table भनेर पनि लेख्न सक्छौँ। यहाँहरूलाई जुन सजिलो लाग्छ त्यो लेख्न सक्छौँ, हामीले लेख्न पाइन्छ। जसमा यक्स भनेर त्यही उसले क्वेसनमा दिएकै age of bus in years भनेर राख्न सक्यौँ। हामीले त्यही बस नम्बरलाई यहाँ हालेनौँ, 8, 5, 3, 3 र 1, यो चाहिँ यक्सको रूपमा रहेको छ र यसलाई समेसन यक्स इक्वल टु 20। त्यस्तै वाइको भ्यालु उसले दिएकै repair expenses in 1000 rupees छ, त्यसैलाई राख्यौँ हामीले र summation y equal to 34 आएको छ। अब यक्स why यही दुईवटा भ्यालुलाई मल्टिप्लाई गरेर राख्यौँ, 158 आयो र यक्स स्क्वायर यही अघिल्लो फर्स्ट कोलिमको भ्यालुलाई स्क्वायर गर्दै राख्यौँ। यस पछाडि हामीले यो माथिको दुईवटा इक्वेसनमा यो क्रमशः एन भन्नाले यहाँनिर पाँचवटा भइहाल्यो, किनकि पाँचवटा नम्बर अफ बसेस भनेको 5 छ, पाँचवटा बसहरू दिएको छ, एनको भ्यालु 5 भइहाल्यो सो त। अनि अरू summation x, summation y, summation x y र समेसन यक्स स्क्वायरको भ्यालु दिएको छ। र यही पहिलो इक्वेसनमा हामीले भ्यालु पुट गरिदिउँ न त। अब पहिलो इक्वेसन यहाँनिर substituting the values in b in above equation भनेर यहाँनिर 34, यहाँनिर समेसन वाइको भ्यालु 34 छ, इक्वल टु एनको ठाउँमा 5 ए जस्ताको तस्तै प्लस यहाँ हाम्रो समेसन यक्सको ठाउँमा 20 बी छ। हाम्रो यो इक्वेसन 1 भयो। त्यस्तै यो दोस्रो इक्वेसनमा पनि हामीले यो भ्यालु पुट गरिदिउँ न त। समेसन यक्स वाइको ठाउँमा 158 plus equal to 20 a भन्ने छ, जसमा ए समेसन यक्स, समेसन यक्सको भ्यालु 20 इन्टु ए प्लस यहाँनिर समेसन यक्स स्क्वायरको भ्यालु 108 अनि बी। अब यो गरेर हाम्रो दुईवटा इक्वेसनहरू आयो। अब यो दुईवटा इक्वेसनलाई सल्भ गरेर हामीले ए र बीको भ्यालु निकाल्नु पर्ने हुन्छ र यसमा हामीले दुईवटा तरिकाहरू अपनाउने गर्छौँ र त्यो दुईवटा तरिकाभित्र पनि अरू दुईवटा तरिकाहरू छन्। पहिला दुईवटा तरिका बुझौँ। अब यसमा हामीले कि त ए को भ्यालुलाई 0 बनाउनु पर्ने हुन्छ या त बी को भ्यालुलाई 0 बनाउनु पर्ने हुन्छ। र बी को भ्यालुलाई 0 बनाउने अथवा ए को भ्यालुलाई 0 बनाउनको लागि हामीले प्रत्येकभित्र दुईवटा तरिकाहरू अपनाउन सक्छौँ। पहिलोतिर गएँ म, यदि हामीले ए को भ्यालुलाई 0 बनाउन चाहन्छौँ भने यहाँ हेर्ने यो दुईटा इक्वेसन छ। पहिलोमा 34 equal to 5a plus 20b छ र दोस्रोमा 158 equal to 20a plus 108b छ। दोस्रोमा 20a छ, पहिलोमा 5a। हामीले यसलाई बराबर बनाउनु पर्ने हुन्छ। त्यसको लागि या त हामीले पहिलो इक्वेसनमा 4ले मल्टिप्लाई गऱ्यौँ भने दोस्रो इक्वेसन बराबर नै 20a हुन जान्छ। 5 इन्टु 4 गर्दा 20a, दोस्रोमा पनि 20a, जसबाट हामीले यस चिन्ह परिवर्तन गरेर घटाउन सक्यौँ। दोस्रो तरिका भनेको हामीले 5a बराबर नै दुइटैमा बनाउने। माथिल्लोमा त 5a छँदैछ, केही गर्नु परेन। दोस्रोमा 20a छ, 20a लाई यदि हामीले 4ले भाग गऱ्यौँ भने 20 डिभाइड बाई 4 गर्दा 5a हुने गर्छ। यो दोस्रो इक्वेसनलाई 5ले भाग गरेर पनि हामीले a को भ्यालु दुइटै इक्वेसनमा बराबर बनाउन सक्छौँ। र मैले चाहिँ यहाँनिर पहिलो मेथड्स प्रयोग गर्न खोजेँ a को भ्यालु बराबर बनाएर घटाउनको लागि। From equation 1 into 4 and equation 2 we have भनेर अहिले मैले सर्टकटमा डाइरेक्ट लेखेँ। यसमा multiplying equation 1 by 4 and solving equation 1 and 2 and we get भनेर पनि लेख्न सक्छौँ। हामीलाई सजिलो जसरी राख्छ त्यसरी लेखौँ। मैले यहाँनिर सिम्पल पहिलो इक्वेसनमा 4ले मल्टिप्लाई गरेर 5a लाई 20a बनाउन खोजेँ र दोस्रो इक्वेसनलाई जस्ताको तस्तै। अब यसमा पहिलोलाई 4ले मल्टिप्लाई गर्दा 136, 34 इन्टु 4 भनेको 136 equal to 5a into 4 भनेको 20a plus 20b into 4 भनेको 80b भयो। र यसरी हाम्रो पहिलो इक्वेसनमा 4ले मल्टिप्लाई गरेर यति भ्यालु आयो। दोस्रो इक्वेसन जस्ताको तस्तै राखिदिने, 158 equal to 20a plus 108b। अब यहाँ हेर्ने, ए को भ्यालु तलमाथि बराबर छ तर चिन्ह पनि बराबर उस्तै छ। जब चिन्ह उस्तै छ भने हामीले त्यो भ्यालुलाई डाइरेक्ट घटाउन पाउँदैनौँ। यदि चिन्ह चाहिँ 20 20 छ भ्यालु चाहिँ, तर एउटा 20को अगाडि माइनस छ, अर्को 20को अगाडि प्लस छ भने हामीले प्लस माइनस घटाउन सक्छौँ। तर यहाँनिर प्लस प्लस भइदियो, हामीले त घटाउनु पर्नेछ र घटाउनको लागि हामीले सबै इक्वेसनको पुरै इक्वेसनको चिन्ह जहाँ जहाँ प्लस छ त्यहाँ माइनस र जहाँ जहाँ माइनस छ त्यहाँ प्लस गरेर हामीले चिन्ह चाहिँ साइन चाहिँ अपोजिट बनाउनु पर्ने हुन्छ। जसमा 158 को अगाडि माइनस छ, सरी प्लस छ, माइनस बनायौँ, यहाँ हामीले देख्न सक्छौँ। 20a को अगाडि प्लस छ, माइनस बनायौँ र 108b को अगाडि प्लस छ, माइनस बनायौँ र यसरी हामीले घटायौँ। जसमा चाहिँ 20a बाट 20a घटाउँदा 0 भयो, 136 माइनस 158 गर्दा माइनस 22 र 80b बाट 108b घटाउँदा माइनस 28b। अब यसमा b को भ्यालु 22 डिभाइड बाई 28 हुन जान्छ, minus divide by minus plus, अनि यसको भ्यालु डेसिमलमा राख्दा 0.786 आयो। अब हामीले इक्वेसन 1 अथवा 2 कुनैमा यो b को भ्यालु राख्न सक्छौँ। फ्रम इक्वेसन 1, इक्वेसन 1 मै राखियो, 34 equal to 5a plus 20 into 0.786। यसरी हामीले यो पुट गरेर a को भ्यालु निकाल्यौँ 3.656 यति आयो। र हामीलाई यहाँनिर यही इक्वेसन मात्रै सोधेको छ। इक्वेसन भनेको the estimated equation y equal to 3.656 ए को ठाउँमा है, यो YE equal to A plus BX हुने गर्छ। ए को भ्यालु आएको छ 3.656 प्लस बी को ठाउँमा 0.786 x। र यसमा यो इक्वेसनसम्म निकाल्यौँ हामीले। अब इक्वेसन पछाडि now repair expenses for the bus number 102 is next year भन्यो। अब यसमा बुझ्नुपर्ने हुन्छ है, यहाँनिर यो लास्ट इयरको अथवा अहिलेको डाटा दिएको छ हामीलाई। अहिलेको अथवा लास्ट इयरको डाटामा अहिले हामीले गर्दा 5 राखेर गर्छौँ। लास्ट इयरको डाटामा अहिले हामीले 5 राख्छौँ भने अब यही 102को बस नम्बर 102मा अर्को वर्ष क्यालकुलेट गर्दाखेरि एकले बढ्ने गर्छ। नेक्स्ट इयर भनेको छ उसले। अहिले हामीले बस नम्बर 102मा यक्सको भ्यालु राख्दा 5 राख्छौँ र अर्को वर्ष राख्दाखेरि चाहिँ एक वर्ष बढ्छ, किनकि यो वर्षको 102 नम्बरको बसको आयु 5 वर्ष छ त, अर्को वर्ष त त्यसको आयु भनेको त 6 वर्ष पुग्छ, एक वर्ष त बढ्यो। र त्यसको आधारमा हामीले 102को बस नम्बरको आयु भनेको यक्सको भ्यालु 6 राख्नुपर्ने हुन्छ र यहाँ हामीले त्यसमा झुकिन सक्छ। मैले त्यो भने repair expenses for the bus number 102 is next year भनेर हामीले YE equal to यही मासतिरको इक्वेसन 3.656 प्लस 0.786 x, जसमा यक्सको भ्यालु 102 बस नम्बरको गत साल 5 थियो र अहिले हामीले गर्दाखेरि एक वर्ष पछाडि भयो र त्यसमा चाहिँ 6 राख्नुपर्ने हुन्छ। र यसरी 6 राख्दा हाम्रो YE equal to 8.372 in thousand rupees भनेर यसलाई चाहिँ हामीले 8,372 रुपिज भनेर पनि लेख्न सक्छौँ। यो चाहिँ बस नम्बर 102को नेक्स्ट इयरको एक्सपेन्सेसको रूपमा रहेको छ। र यति नै छ यसमा। यो अघिल्लो क्वेसनभन्दा फरक किसिमको प्रवृत्तिको क्वेसन हो। यहाँसम्म कसैलाई कन्फ्युजन छ? कन्फ्युजन छ? छैन। त्यसो भने आज त्यस्तै गरौँला। यो 13मा पनि यही खालकै दिएको छ, अझै अगाडिको खालकै रहेछ। यो 12को फेरि एकपटक हेरौँ है, यो अघिल्लोभन्दा अलिक फरक क्वेसन छ। म यो यहाँदेखि डकुमेन्टहरू पनि पठाइदिन्छु। 11को त यहाँहरूको होमवर्क छँदैछ र अगाडिको गरिसकेका प्रब्लमहरू पनि फेरि गर्दै हेरौँ, किनकि हामीले धेरै हेर्न छोडियो भने बिर्सिन्छ, फेरि अपडेट गरिरहनुपर्छ। र 14, 15 यो पछाडि पनि यस्तै खालका छन्, हामीले हेरौँ। र कुनै क्वेसनमा केही अलिकति डिफिकल्टिजहरू देखियो भने, अप्ठ्याराहरू आयो भने ल्याएर सोध्न सक्छौँ। ल, अनि एउटा कुरा, माथि झन्द्र सरकोमा बिबिएस फर्स्टको क्वेसन ब्याङ्क आएको छ, खै 6-7वटा कि 7-8वटा कति पिस आएको छ भन्दै हुनुहुन्थ्यो र उहाँसँग मलाई जानकारी गराइदिनु न स्टुडेन्टलाई, यहाँनिर आएको छ भन्दै हुनुहुन्थ्यो र हामी गएर ल्याउन सक्छौँ है, त्यहाँनिर कति आएको छ, कसले अर्डर गरेको छौँ।
यति मात्रै।
र साथीहरूलाई पनि भनौँ, किनकि अब त्यसबाट क्वेसन ब्याङ्कहरू अब स्टार्टको त खासै फरक नहोला है, मैले हेरेको छैन, हुन पनि सक्छ नहोलाको मतलब। र अरू क्वेसनहरूमा जस्तो अकाउन्टमा, इकोनोमिक्स, इङ्ग्लिस हिन्दीमा क्वेसन प्याटर्न पुरै चेन्ज छ, कोर्स नै चेन्ज छ, जसमा चाहिँ क्वेसन ब्याङ्क हेरेर हामीले प्र्याक्टिस गर्दा सजिलो हुन्छ कि। त्यही भएर एकपटक सरसँग बुझौँ र त्यहाँनिर अब बजार आउँदाखेरि लिएर गए पनि हुन्छ।